नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सारा पार्टी टेलिभिजन। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। सिंह राशिको कुन राशिसँग सम्बन्ध राम्रो र कुन राशिसँग सम्बन्ध नराम्रो छ त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। सुरु गरौँ सिंह राशि र मेष राशि बीचको सम्बन्धबाट। सिंहसँग मेषको सम्बन्ध कुनै नयाँ विषय वा सिर्जनाको प्रतीक हो। सिंहको स्वामी सूर्य र मेषको मङ्गल भएकाले मित्रता राम्रो हुन्छ। व्यक्तिमा जोस, जागर एवं उमङ्ग भरिएर आउँछ। सिंह राशिको आत्मकेन्द्र गुण प्रकाशन गर्ने मौका मिल्छ। आपसमा प्रेम, उन्नति, सद्भावको विचार बढ्छ। त्यसैले सिंह राशिले मेषसँगको सम्बन्ध राम्रो मानिन्छ। सिंह र बृष राशिबिचको सम्बन्ध। बृष राशि आफैमा परस्परित एवं रूढिवादी प्रवृत्ति भएको राशि हो। त्यसैगरी सिंह एउटा स्वतन्त्र भई स्वतन्त्र रूपमा विचारण गर्ने राशि हो। आफ्नो सामाजिक स्थिति बिग्रन नदिन आफ्नो जिम्मेवारी बोध गराउने पक्षमा वृषले यथाशक्य सहयोग गर्नेछ। दुवैमा सोच एवं समझदारीपूर्वक व्यवहार गर्ने बानी बसाल्न सके दुवैको सम्बन्ध लामो र दीर्घजीवी हुन सक्छ। सिंह र मिथुन राशिबीचको सम्बन्ध। सिंह र मिथुन राशिबीचको सम्बन्ध समाजमा क्रियाशीलता बढाउने खालको हुन्छ। दुवैमा एक आपसमा आकर्षण गर्ने शक्ति हुन्छ। त्यसैले त भन्दा म के कम भन्ने प्रतिस्पर्धात्मक भावनाको विकास गराउँछ। यात्रा, योजना, निरीक्षण, सिर्जना, विलासिता, गृहस्थान, श्रम सम्बन्धी धेरै कुरामा सहयोग पुर्याउँदछ। सानातिना समस्याको समाधान छिटो सम्पन्न गर्नुपर्ने काममा सहयोग गरी सिंहलाई हातमा हात बढाउन कामप्रति भरपुर मद्दत मिल्छ। सिंहको आवश्यकता हेरी आवश्यकताको पूर्ति गर्ने काम मिथुन राशिले गर्दछ। सिंह र कर्कट राशिबीचको सम्बन्ध। सिंह र कर्कट राशिबीचको सम्बन्ध राम्रो मानिन्छ। सिंहको अधिपति सूर्य र कर्कटको चन्द्रमा भएकाले दुवै मित्र ग्रह हुन्। परस्परमा सुखानुभूति गराउने, जीवन सुखसँग बाँच्नको लागि, मिठो खानपिनको लागि सहयोग गर्दछ। सिंहलाई कर्कटको आवश्यकता हर क्षेत्रमा महसुस भइरहेको हुन्छ। त्यसैले पनि यी दुई राशिबीचको सम्बन्धलाई राम्रो भन्न मिल्दैन। सिंह र सिंह राशिबीचको सम्बन्ध। सिंह राशिसँग अर्को सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। एउटा वनको राजाले अर्को वनको राजालाई भेट्यो भने त भन्दा म के कम भन्ने भावना उत्पन्न गराउँछ। यदि दुवैमा समझदारी कायम हुन सक्यो भने मात्र मित्रताको गाँठो बलियो बाँधिन सक्छ। अन्त्यमा उसले देख्दा त कराउने र उसले देख्दा डराउने, दुवैले दुवैलाई नचिन्ने अवस्था पनि आउन सक्छ। सिंह र कन्या राशिबीचको सम्बन्ध। कन्या राशिसँगको सम्पर्कले सिंहलाई सहयोग पुग्दछ। खास गरी धन सम्पत्ति लगायत घरायसी मामिलामा प्रत्यक्ष प्रभाव पर्दछ। यदि दुवैमा यस पक्षमा समझदारी हुन सकेन भने सम्बन्ध दिगो नहुन पनि सक्छ। कन्याको अधिपति बुध भएकाले मन, मस्तिष्क, सोच विचारपूर्वक गरिने यथावत भौतिक काममा उचित सल्लाह एवं निर्देशन दिन्छ। स्वास्थ्यका क्षेत्रमा मनज्ञ सहयोग गर्नुका साथै आर्थिक पक्षमा टेवा मिल्छ। समग्रमा भन्नुपर्दा यी दुई राशिबीचको सम्बन्ध त्यति प्रभावकारी हुन सक्दैन। सिंह र तुला राशिबीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध कुनै पनि राम्रो र प्रेरणादायी माने पनि खासै राम्रो सम्बन्ध मानिँदैन। सिंह अझै स्वावलम्बी, आत्मप्रशंसा, रोमाञ्च र उत्तेजना भएको राशि हो। त्यसैले तुलाबाट यथार्थ लाभ उठाउन सक्दैन। यदि दुवैमा समझदारी, मित्रता कायम हुन सकेमा मात्र यो सम्बन्ध दीर्घजीवी हुन सक्छ। अन्यथा यी दुई बीचको सम्बन्ध पनि खासै फलदायी हुन सक्दैन। सिंह र बृश्चिक राशिबीचको सम्बन्ध। यी दुई राशिबीच गहिरो सम्बन्ध कायम हुन सक्छ, साथै मौन आकर्षण पनि हुन सक्छ। बृश्चिक राशिले सिंहको गृहस्थ जीवन, दीर्घ जीवन, योजना लगायत अन्य क्षेत्रमा समेत प्रभाव पार्दछ। सिंहको मनमा बृश्चिक राशिप्रति विद्रोह भाव उत्पन्न हुन सक्छ। बृश्चिक राशिले सिंहको व्यवहारिक एवं सामाजिक पक्षमा प्रभाव पार्दछ। लाभका क्षेत्रमा सहयोग एवं मार्ग निर्देशन गर्दछ। वृषको माध्यमबाट धन सम्पत्ति, जमिन, घर लगायत अरू क्षेत्रमा पनि राम्रो सम्पर्क हुन्छ। सिंह र धनु राशिबीचको सम्बन्ध। सिंहको स्वामी सूर्य र धनुको स्वामी बृहस्पति भएकाले यी दुवैको सम्बन्ध राम्रो मानिन्छ। सानातिना कुराले सिंहलाई प्रभावित तुल्याउन सक्दछ। धनुमा सृजनात्मक शक्ति विद्यमान हुने हुँदा सोही गुणद्वारा क्रियाशीलता प्रदान गर्दछ। मनमा साहस, धैर्य एवं विजय प्राप्त गर्नको लागि सहयोग पुर्याउँदछ। संक्षेपमा भन्नुपर्दा सिंहको निष्क्रियता, उदासीनता हटाएर क्रियाशीलता बढाउने काम गर्दछ। सिंह र मकर राशिबीचको सम्बन्ध। सिंहसँग मकर राशिको सम्बन्ध लाभदायक मानिन्छ। कुनै पनि स्थायी एवं योजनापरक कामद्वारा सहयोग गर्न सक्छ। सिंहले सोचविचारपूर्वक गर्न लागेको हरेक काममा मद्दत पुर्याउँदछ। अन्यसँग मित्रता बढाउन सहयोग गरी उचित मूल्याङ्कन गराउन सहयोग गर्दछ। मकर शान्त र सिंह उग्र प्रकृतिका राशि हुन्, तर पनि विशेष काममा विशेष सम्बन्ध स्थापित हुन सक्छन्। सिंह र कुम्भ राशिबीचको सम्बन्ध। यी दुई विरोधी ध्रुवका राशि हुन्। विरोधी भए पनि विपरीत आकर्षण रहिरहन्छ। सिंहको सूर्य र कुम्भको शनि एक आपसमा निकै चुनौती प्रदान गर्ने ग्रहहरू हुन्। कुम्भ राशिको विवाह, साझेदारीको काम, कानुनी एवं जनसम्पर्कका क्षेत्रमा भरपूर सहयोग गर्दछ। आत्मनिरीक्षण, मार्ग परिवर्तनका क्षेत्रमा सहयोग पुर्याउनु कुम्भ राशिको आफ्नो विशेषता हो। यसमा ईर्ष्याको भाव पनि प्रबल रूपमा रहिरहेको हुन्छ। नयाँ आविष्कार, योजना, उत्तेजनाको मार्ग पनि खुला बनाउँदछ। सिंह र मीन राशिबीचको सम्बन्ध। सामान्य रूपमा यी दुवै राशिका विपरीत प्रकृतिको सम्बन्ध हुन्छ। सिंह अग्नि तत्त्व र मीन जल तत्त्व प्रधान राशि भएकाले अरू राशिसँगको जस्तो मिठो र मैत्रीपूर्ण सम्बन्ध हुन सक्दैन। अचानक भेट भइहाले पनि प्रतिवादको सामना गर्नुपर्ने हुन्छ। धेरै थोरै आर्थिक पक्षमा सहयोग भए पनि दीर्घ सम्बन्ध हुन गाह्रो हुन्छ। यद्यपि व्यावहारिक र सामाजिक क्षेत्रमा एक आपसको मद्दत हुन्छ। अतः यी दुई राशिबीचको सम्बन्ध सम्बन्ध जस्तो मात्रै हुने देखिन्छ। धन्यवाद। हाम्रो सारा पार्टी टेलिभिजन हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।